नमस्कार सबैमा, म ऋषिराम ढकाल, रुद्रावती न्युज सञ्चालक। आज हामी ठ्याक्कै उपस्थित भएका छौँ गुल्मी चन्द्रकोट गाउँपालिका 7 बोटे गाउँदेखि। यहाँ देख्न सक्नुहुन्छ, म प्रत्यक्ष रूपमा हजुरहरूको माझमा राखिरहेको छु। यसरी उहाँहरूले आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल नाराको साथमा बिहानैबाट खनिरहनु भएको छ। हाम्रो साथमा हुनुहुन्छ युवा समाजसेवी व्यक्तित्व जीवन माझीज्यू। थोरै हामी यो झारा के हो भनेर उहाँसित कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
हजुर, धन्यवाद हजुरलाई।
के छ नि यो जस्तो यो झारा लागिरहनु भएको रहेछ, यो 3-4 दिनदेखि सुन्नमा आएको छ होइन, यो थोरै बताइदिनु, खानेपानी के हो, यो पालिकाहरूले केही हेरदेख गरेको छ कि गरेको छैन, के को लागि हो नि?
हजुर, यसको लागि म के भन्छु भने पालिकाबाट हामीलाई 1 लाख बजेट छुट्टिएको एक घर एक धारा भनेर, तर हामीलाई पुगेन होइन।
हजुर
अनि हामीले त्यस नपुगेको कारणमा अनि हामीले चाहिँ एक घर एक धारा गराउने कोसिसमा गरेका छौँ। हामीलाई एउटा मेडापाले चाहिँ जम्मा 20वटा धारा दिएको छ, अनि अझै 3-4वटा धारा पुगेको छैन।
हजुर।
अब मैले गाउँपालिकालाई जानकारी गराइराखेको छु, गाउँपालिकाले पनि त्यो राम्रोसँग सुनेको छ या छैन त मलाई त्यो थाहा छैन।
ए हजुर हजुर।
र अनि हामी के भनेछौँ भने हामी एकैचोटि हामी आफ्नै तरिकाले हामी बरु अलिकता 2-3वटा धारालाई चाहिँ हामी सहयोग गरेर हामी धारा जोडौँ भनेर मैले दुर्गा प्रसाद भण्डारीज्यूलाई पनि के अरे अपिल गरेको छु।
हजुर।
उहाँले पनि हुन्छ भनेर भन्नुभएको छ।
ए यो खानेपानी कहाँदेखि आएको छ नि?
यो चाहिँ बौसदीदेखि तलदेखि आएको छ।
यति टाढाबाट है?
हजुर,
यति यहाँ पानीको त्यति दुःख थियो है यसभन्दा पहिला।
अनि एकदम एकदम
अझै के भन्न चाहनुहुन्छ, यहाँ जो पनि श्रमदान गर्नु आएको छ, यहाँहरूले कतैबाट कसैसित पैसा लिएर गर्नु आएको छ कि आफै व्यक्तिगत समाजको लागि गर्नुपर्छ भनेर गर्नु आएको?
होइन, हामीले जनश्रमदान गरेर अनि त्यसपछि हाम्रो आफ्नो माझी समुदायको एउटा सानो कोष छ, त्यो कोषबाट हामीले पैसा हालौँला भनेर हामी त्यसरी गरिरहेको छौँ।
हजुर। ए अब अन्त्य त रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त तपाईँले एउटा न्युज प्रसारण गरिदिनु भयो, त्यसमा मैले तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर
अनि यो हाम्रो गाउँपालिकाले पनि सुनिदियोस्, ओडाले पनि सुनिदियोस्।
हजुर हजुर।